हामी राशिफलमा प्रवेश गर्नेछौँ। आदरणीय भक्तवत्सल ब्रह्मा मुरारी त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहव केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। हजुरको अरिष्टजन्य ग्रह यस कथा श्रवणबाट हजुरको घर घरमा कलिले प्रवेश नगरोस्। कलीलाई शान्ति गर्नका लागि हजुरले कथा, चर्चा, ज्ञान, धर्म, संस्कार, दान, पुण्य इतिश्रीबाट कलिको प्रवेश हुँदैन। दयारूप भइबक्सन्छ। सदा सहित भाव प्रवेश गरेर अगाडि बढ्दा सुख समृद्धि प्राप्त हुने भएको हुनाले नवग्रह उपासनाका साथमा हजुरलाई मैले मेष राशिबाट आजको फलादेश श्री गणेश गरेँ। मेष राशि हुने महानुभाव हजुरलाई सुख समृद्धिको पालो छ, तथापि खर्च बढी भएको हुनाले सावधान हुनुहोला। भण्डारमा बसेको मङ्गलले मनलाई र घरलाई अलिकति उतार चढाव गर्न सक्छ। हजुरको भण्डारलाई, कोषागार, धनागारलाई अलिकति असुरक्षित गर्न सक्छ। अलिकति बदमासपन भएका मानवसँग सावधान भएर आर्थिक कारोबार गर्नुहोला। अन्य शुभाशुभ छ, अडैया लागेको छ, शनिदेवलाई सम्झेर आराधना प्रार्थना गरी हनुमान चालिसाबाट हजुर लाभान्वित हुन सक्नुहुनेछ। वृख राशि शरीर रहनुभएका महानुभाव, वृख राशिको शरीरमा अहिले वृखमा मङ्गलजी महाराज विचरण गर्नुभएको छ। त्यसै गरिकन वृख राशिमा मङ्गल बस्या उनले अलिकति चिन्ता पीर दबाव आउन सक्छ। हजुरले समाधान अत्यन्तै सावधानपूर्वक नगरी पनि हुँदैन, गर्नलाई पनि बहुत विचार गरेर गणपति महाराजलाई आराधना प्रार्थना गरी गर्दा शुभ फल प्राप्ति हुनेछ। हजुरको मनको मालिक चन्द्रमा, राशिको मालिक शुक्र, शुक्र चौथो घरमा बसेर भूमि, जमिन र धनलाई सुरक्षित गर्नुपर्छ। अन्य मानवहरूद्वारा हजुरलाई गलत सही गराई आफ्नो सम्पत्ति उता पार्न सक्छन्, सावधान रहनु पर्दछ। त्यसै गरिकन मिथुन राशि हुनुभएका महानुभाव हजुरको सुख समृद्धि असाढ महिना नै मिथुन राशि हो। विशेष गरिकन सूर्य र बुध आदित्य राजयोग पर्न गएको हजुरको सुख समृद्धिको पालो। पराक्रममा बसेको शुक्रले दाजुभाइ, इष्टमित्र, कुल कुटुम्बसँग सद्भावपूर्ण व्यवहार हुन सक्छ। तथापि भण्डारमा बसेका बृहस्पति एक्लै हुनुहुन्छ। एक्लो बृहस्पति हजुरको शत्रु पनि पर्दछन्। राशिको बुधको शत्रु बृहस्पति, शत्रु भए तापनि भण्डारमा बसेको बृहस्पतिको कारणबाट कारागार, भण्डार, त्यसै गरिकन धनको भण्डारलाई अलिकति सुरक्षा गर्नुहोला। धन सम्पत्ति खर्च गर्दा विचार गर्नुहोला, होसियार गर्दाखेरि हजुरको घाटा हुन सक्छ। नाफाका लागि, हितका लागि, सबैको जितका लागि विचार पुर्याएर हजुरले नारायण भगवानलाई सम्झेर सूर्य नारायण भगवान, नारायण भगवानलाई आराधना गरी गर्दा राम्रै भएर जानेछ भक्तवत्सल भगवान। त्यसै गरिकन कर्कट राशि रहनुभएको महानुभाव हजुरको शिरको बृहस्पति र खर्चको प्रभावबाट हजुरलाई अलिकति शिरको बृहस्पतिले शुभ र सङ्केत उच्च काम गर्ने इच्छा शक्ति जागा हुन्छ, तर खर्च बढी भएको हुनाले घर व्यवहार धान्न र व्यवहार टार्नका लागि अलिकति अप्ठ्यारो परिस्थिति पर्न गएको छ। त्यसै गरिकन लाभमा बसेको मङ्गल लाभ त गराउँछ र लाभ र हानिको बराबरी भागी भएको हुनाले हजुरले कर्कट राशि हुने महानुभाव शिवजीलाई आराधना प्रार्थना गरेर शशाङ्कको उपासनापछि हजुरको घर परिवारमा अग्रज मान्यवरसँग आशीर्वाद लिएर अगाडि जाँदा कर्कट राशिलाई उत्तम फल प्राप्ति छ। त्यसै गरिकन कन्या राशि हुने महानुभाव हजुरको कन्या राशि नारायण भगवानसँग र बुध ग्रहसँग हरियोसँग आबद्ध रहेको, हरियो छिरबिरेसँग रहेको हुनाले हजुर सावधान भई अगाडि बढ्नुपर्छ। शयन गरेर बसिबक्सेको बुढानीलकण्ठ भगवानलाई सम्झिबक्स्यो भने आकाश गङ्गाका प्रकृतिमा नारायण जस्तो भइबक्सन्छ, त्यस्तै त्यस्तै प्रकारको प्रकृति रहेको छ। सूर्य र बुधादित्य राजयोग हजुरको। त्यसै गरिकन हजुरको कर्म वृद्धिमा चन्द्रमा बसेको हुनाले शुभ कर्म, उत्तम व्यापारको फल काम गर्ने। सप्तम घरमा बसेको शनि र चन्द्रमा हुनुहुन्छ। शनि र चन्द्रमाले राम्रो फल दिने, तर शनि बसेका घरले आफूलाई हेर्दा अलिकति हुन चाहिँ हजुर शुभ र मित्र कारक पर्या हुनाले शुभ फल दिने प्रयास गर्नुहुन्छ। सावधान भई अगाडि बढ्दा हजुरलाई उत्तम छ। लक्ष्मीनारायण भगवानको वन्दना प्रार्थना गरी अघि बढ्नुहोला, शुभकामना छ। तुला राशि हुने महानुभाव हजुरको वर्ष र महिना, वर्ष छँदैछन्, महिना भाग्यमा कारक महिना पर्न गएको छ तुला राशि।
सूर्य र बुध बसेका भाग्यमा। त्यसै गरिकन हजुरको छैटौँ घरमा शत्रुको घरमा आज चन्द्रमा र शनि छन्। शत्रुसँग सावधान हुनुपर्छ। शत्रु सानो ठुलो जोसुकै होस् हेप्न पाइँदैन। त्यही भएर तुला राशि हुने महानुभाव हजुरको लाभमा शुक्र हुनुहुन्छ र कर्ममा गएर बृहस्पति हुनुहुन्छ, एक्लो छ, भूमिलाई हेरेको छ, सावधान भएर काम गर्नुहोला। धन सम्पत्ति भण्डार घर परिवारलाई शुभ आशिष दिएर काम गर्नुहोला। अडोर कुनै पनि कुरा नगर्नुहोला। यही शुभकामनाका साथ वृश्चिक राशिमा प्रवेश गर्दछौँ। वृश्चिक राशि हुने महानुभाव हजुरको सुख समृद्धिको पालो छ। नाम चल्ने समय आएको छ, काम चल्ने बेला आएको छ। हजुरले गर्नुपर्ने जिम्मेवारी धेरै ठुलो छ। राज्य संरक्षण, त्यसै गरिकन पृथ्वीपति सेना, सेनापति कारकमा मङ्गल हुनुहुन्छ। सेना भनेको हाम्रो देशको सिपाही, त्यसै गरिकन सुरक्षा अङ्ग सशस्त्र, त्यसै गरिकन अर्को सुरक्षा अङ्ग प्रहरी प्रशासन, त्यसै गरिकन नगर प्रहरी, समस्त सुरक्षा अङ्गमा रहनुभएका, प्रशासन क्षेत्रमा रहनुभएका महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै के निवेदन गर्न चाहन्छु भने वृश्चिक राशिको अहिले वर्तमान समयमा सूर्यनारायण भगवान र बुध आठौँ घरमा बसेको हुनाले अत्यन्तै सावधान, धर्ममा बसेको बृहस्पतिले ज्ञान त जोगाइदिन्छ, सावधान हुनुपर्छ। त्यसै गरिकन यो राज्यको पनि वृश्चिक राशि छ। यो राज्यका ठुला ठुला समस्याहरू छन् भने त्यसलाई छिटोभन्दा छिटो निराकरण गर्नका लागि 28-29 गतेसम्म हजुरहरू जागा भएर अगाडि बढ्दा शुभकाम फल प्राप्ति हुनेछ। राज्य सञ्चालनका महानुभाव यो हजुरको राशि स्वामी मङ्गल पर्ने र पृथ्वीको मालिक पनि मङ्गलै पर्ने भएको हुनाले भूमिसुत पृथ्वीको छोरा मङ्गल हाम्रो देशको राशि चन्द्र सूर्य अङ्कित झन्डा जसरी सिमरिक कलरको छ त्यस्तै कलरको मङ्गल हुनुहुन्छ, उहाँ सेनापति हुनुहुन्छ। उहाँको उपासना कामनाबाट वृश्चिक राशिले प्रचुर लाभ लिन सक्नेछ। भूमि विजय गर्ने र समय उच्चतम सफलताको बिन्दुमा पुग्ने समय छ। तर असार महिनालाई जोड गरेर अगाडि जाँदा बाहिरी क्षय भई मान बढ्ने सम्भावना बढी छ। धनुराशि हुनुभएका महानुभाव हजुरलाई अडैया लागेको छ। चौथो घरमा शनि र चन्द्रमा छन्। आज अलिकति सुख हुँदैन, खान भने बेलामा पाइँदैन। पाकेको भाँडाको भात पनि हजुरले चाहिने खान लाग्दा लाग्दै केही सन्देश आउँछ, काममा शुभ काममा निक्लिहाल्नु पर्दछ। टेबलमा राखेर हजुरले राखेको चिया कफी आधा मात्रै खाएर हिँड्नु पर्ने हजुरलाई अलिकति समयले चाहिने प्रभाव पार्न सक्दछ। किन भन्दा शनिले च्यापेको समय छ। हजुरले देवी भवानी, इष्टदेवी 10 विद्यामध्ये एउटी भवानीलाई सम्झेर, देवी महाकाली भवानी, कालिका भवानीलाई सम्झेर आराधना प्रार्थना गर्नुहोला, सुख समृद्धि प्राप्त हुनेछ। मकर राशि हुने महानुभाव मकरमा हजुरको चाहिने अहिले शनि पराक्रममा भएको हुनाले पराक्रम वृद्धि हुँदै जाने, शत्रु क्षय भएर जाने र मान सम्मान प्राप्ति हुने दिवस छ। विचार पुर्याएर कर्म गर्नुहोला, साथी सँगैसँग सावधान रहनुहोला। आर्थिक लेनदेनमा अलिकति विचार पुर्याएर काम गर्नुहोला, नत्र हजुरको धन अर्काले खाइदिन सक्छ, नराम्रो आक्षेप सहनु पर्ने हुन सक्छ। कुम्भ राशि हुने महानुभाव हजुर घडा भइबक्सन्छ, नारायण चक्र भइबक्सन्छ। हजुरलाई साढे साती छ। जन्मको शनिको प्रभावबाट सबैलाई यो मान्य हुँदैन, तथापि शनिचर साढे साती भएको हुनाले शनिदेवको आराधना प्रार्थनाबाट हजुरलाई उत्तम फल प्राप्ति हुनेछ। भण्डारमा बसेका शनि र चन्द्रमा छन्। हजुरको धन राखेका ठाउँमा कति राखेँ कति खर्च भयो भने हिसाबै हुँदैन। ल्याउन चाहिँ ल्याएर राख्यो, ब्याङ्कमा नि हाल्याको खर्च भएको कति लौ भा, धेरै खर्च हुने सम्भावना हुन्छ। सावधान भएर अगाडि बढ्नुहोला। हजुरको अहिले भण्डारमा दुध र कागती सँगै छन्, मिलाएर व्यवहार गर्नुहोला, नत्र जसरी दुधमा कागती पर्दा फाट्छ त्यस्तै हजुरको मन फाट्न सक्दछ, दुःख चिन्ता पर्न सक्दछ। सावधान रही अगाडि बढ्नुपर्दछ। भक्तवत्सल कुम्भ राशि। त्यसै गरिकन मीन राशि हुनुभएका महानुभाव हजुर माछासँग आबद्ध हुनुहुन्छ, सगुनसँग आबद्ध हुनुहुन्छ। जलमा बस्ने माछा जस्तो त्यस्तै उदारवादी र चिन्तन कोमल मन भएका हजुर हुनुहुन्छ। हजुरलाई फस्ल्याङ फुस्लुङ पारे हजुरको विभिन्न प्रकारको धन, त्यसै गरिकन विभिन्न प्रकारका अरू रत्नहरू फसाउन सक्छन्। ल्याउ एकछिन लाउँ भनेर लगल्यान्, दिने होइन, दियो भने फिर्ता नगर्ने, एकैछिनलाई आऊ दुई दिनलाई सापट्टि भनेर माग्लान्, त्यो पनि विचार पुर्याउनु होला। मीन राशि हुने महानुभाव अलिकति क्रूर भावना लिएर मानिस घरमा आयो भने भोजन गराउनु, पान गराउनु, धन दिने काम नगर्नु, मन दिनु, धन नदिनु। धन दियो भने बडा गाह्रो छ, फिर्ता आउँदैन, घर परिवारमा कलह हुन सक्छ, हामीलाई नसोधी किन दिएको भनेर। त्यसमा सावधान हुनुहोला। मीन राशि हुने महानुभाव हजुर उत्तराखण्डको मीन राशि पर्दछ, उत्तरी गोलार्ध चाइना पनि मीन राशि पर्दछ। अब उसँग आय व्यापारको कुरामा, सामाजिक कुरामा, सद्भावको कुरामा अलग कुरा हो। हेरेर पहिल्यै गरिएको कामहरू ठिक छन्, अहिले गरिएको काममा अलिकति सावधान भएर हजुरको कुललाई, हजुरको राज्यलाई हानि नोक्सानी हुने खालको काम नगर्नुहोला। आदरणीय दर्शक महानुभाव, यसरी आज हजुरको राशिको फल रहेको छ। हजुरहरू प्रत्यक्ष जोडिएर जहाँ जहाँबाट हामीलाई प्रत्यक्ष निहालिरहनु भएको छ, यो दृश्य अवलोकन गरिरहनु भएको सम्पूर्ण महानुभाव तथा हाम्रो यो टेलिभिजन सञ्चालक सपरिवारलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुर समस्त महानुभावहरूलाई फेरि जोडिने हजुर प्रतिबद्धता वाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा लिन्छु। जय होस्, जय भोलेनाथ, जय नेपाल।